नमस्ते, म डाक्टर अग्रज उप्रेती। आजको भागमा म तपाईहरुलाई कोभिड-19 बारे केही इन्फर्मेसन दिनुभन्दा पनि मेरो मनमा लागेको दुई चारवटा कुराहरू भन्ने कोसिस गर्छु। विगतका केही 2-3 दिनमा मैले यस्ता कुराहरू सुने जुन कुरा मलाई अलि अमिलो लाग्यो मनमा। जस्तो स्वास्थ्य संस्थामा काम गर्ने व्यक्तिहरूलाई अहिले समाजमा एउटा नकारात्मक दृष्टिकोणले हेरेको, उहाँहरूको परिवारले नै उहाँहरूलाई साथ नदिएको, तपाईहरू घर छोडेर जानुस् भनेर भनेको, वा तपाईहरू हाम्रो परिवारबाट अलगिनु समेत भनेको, वा समाजले पनि एक हिसाबले बहिष्कार गरेको, किनभने यी व्यक्तिहरू स्वास्थ्य संस्थामा काम गर्छन् र यिनले हामीहरूलाई कोरोना भाइरस लगाउन सक्छन् भन्ने आशंका छ ले गर्दा यस्तो भएको रहेछ। र सुरुमा मलाई सुन्दा यो कुराले अलिकति नरमाइलो लाग्यो, तर पछि मैले सो अध्ययन गर्दा के फिल भयो भने कतै हाम्रै तर्फबाट त त्रुटि भएको छैन कि पुरै एजुकेसन पुरै नलेज हामीले जनताहरूको माझमा त पुर्याउन सकेको छैनौँ भन्ने मलाई लाग्यो। त्यो भएर मैले आजको भिडियो बनाएँ। केही कुराहरूमा कन्फ्युजन नहुनुहोस्, आफ्नो परिवारप्रति माया हुनु स्वाभाविक हो। हामी जे गर्छौँ आफ्नो परिवारको लागि गर्छौँ, तर कति कुराहरू अन्धविश्वास भएर नबुझ्नुहोस्। कुनै कुरा पनि बुझ्दा तपाईँले त्यसप्रति सकभर अथेन्टिक सही ज्ञान लिएर बुझ्ने कोसिस गर्नुहोस्। हावाको भरका कुराहरू र मिनिङ नभएको कुराहरूको हिसाबले आफ्नो एउटा सोच नबनाउनु। कोभिड-19 भनेको हावामा फैलिने खालको रोग होइन। अरू यस्ता कति रोग छन् जुन पुरै एयरबर्न छन्, हावाबाट उड्छ, तर कोभिड-19 अहिलेसम्मको हिसाबमा त्यो स्पिडमा हावामा जाँदैन। अहिले पनि कन्ट्याक्ट बर्न डिजिज हो एक हिसाबमा। त्यो हिसाबमा सबैभन्दा पहिला एउटा कुरा हामी के बुझौँ भने नेपाल सरकारले एउटा उच्च स्तरीय राम्रो काम के गरेको छ भने हरेक प्रदेशमा वा केन्द्र हिसाबमा पनि निश्चित अस्पतालहरू तोकिदिएको छ जहाँ कोभिड-19 का बिरामी राख्ने, वा निश्चित ठाउँ तोकिदिएको छ जहाँ कोभिड-19 सँग सस्पेक्टेड क्वारेन्टाइन राख्ने भनेर। अत हरेक अस्पतालमा कोभिडका बिरामी हुँदैनन्, यो कुरा क्लियर हुनुहोस्। तपाईँ गएर नेपाल सरकारको या प्रदेश सरकारको वेबसाइटमा हेर्न सक्नुहुन्छ, चिनेको मान्छेहरूसँग सोध्न सक्नुहुन्छ, स्वास्थ्यकर्मीसँग, कि हरेक ठाउँमा हुँदैनन्। यो कुरा क्लियर गर्नुहोस्, हैन। नेपाल सरकारले यही हेतुले बनाएको कि सारा अस्पतालमा कोभिड नफैलियोस् भनेर एउटा ठाउँमा कन्टेन गरेर राख्न खोजेको। यो एकदम सराहनीय, एकदम सही एप्रोच हो नेपाल सरकारको। यसको लागि म नेपाल सरकारलाई हार्दिक धन्यवाद दिन चाहन्छु, पहिलो कुरो। दोस्रो कुरो, यदि कोभिड-19 मा काम गर्नुहुन्छ कोही भने हाम्रो सरकारले नै, प्रदेश सरकारले होस्, सेन्ट्रल गभर्मेन्टले नै होस्, ती व्यक्तिहरूलाई घर जान दिने प्रावधानै छैन। यदि कोभिड-19 भएको आइसोलेसन सेन्टरमा या ट्रिटिङ सेन्टरमा कोही व्यक्ति काम गर्नुहुन्छ भने उहाँलाई क्वारेन्टाइनमै राखिन्छ, घर जान दिइँदैन। किनभने यी व्यक्तिहरूले घर गएर या समाजलाई सार्न सक्ने समस्या हुन्छ भनेर नै यसलाई प्रोटोकलले, इन्टरनेसनल प्रोटोकलले के छ भने अस्पताल नजिकै एउटा क्वारेन्टाइन सेन्टर बनाउने र चिकित्सकहरूलाई त्यहाँ राख्ने। यो WHO protocol हो, यो नेपाल सरकारले फलो गरेको छ। दुईटा कुरामा कन्फ्युज नहुनुहोस्। तेस्रो कुरो, अहिलेको परिप्रेक्ष्यमा तपाईँले अस्पतालहरू पूर्ण रूपमा बन्द गर्न मिल्दैन, किनभने साबिक रूपमा हुने रोग जस्तो कति रोग वा कन्डिसन जस्तो डेलिभरी, गर्भावस्थामा हुने डेलिभरीहरू यो भइ नै रहेको छ। कोभिडले गर्दा डेलिभरी त रुक्दैन। साबिक रूपमा हुने रोगहरू जस्तो डायरियाहरू भयो, कति रोगहरू छन्, हृदयघातहरू भए, मस्तिष्कघातहरू भए, यी रोगहरू त आफ्नो यथावत रूपमा जान्छ। दम बढ्नु भयो, मुटुको रोग भए, मृगौलाको डायलाइसिस भयो, यी त गइ नै रहन्छ। त यस्तालाई उपचार गर्ने अरू अस्पतालहरू खुलेका छन्, त्यहाँ काम गर्ने व्यक्तिहरूमा कोभिडको आशंका एकदम कम किन हुन्छ भने त्यहाँ काम गर्ने चिकित्सकहरूले सुरुमा नै आफ्नो साबिक बिरामीहरूलाई कोभिड आशंका लागेका बिरामीसँग बचाउन ती बिरामीहरूलाई कोभिड अन्तर्गतका अस्पतालमा डाइभर्ट गरिदिनुहुन्छ। किनभने कोभिडको नराम्रो कुरो के छ भने यो अस्पतालभित्र मजाले फैलिन्छ। र नेपाल सरकारले यही प्रोटोकल लिएर के प्रोटोकल बनाएको छ भने कोभिड लागेको बिरामीलाई अन्त्य अर्कै अस्पतालमा राख्ने र साबिक भएका बिरामीहरूलाई एउटा अस्पतालमा कन्टेन गर्ने। सबैतिर छरेन नेपाल सरकारले, एकदम राम्रो कन्सेप्ट हो यो नेपाल गभर्मेन्टको, पहिलेदेखि WHO कै कन्सेप्ट हो। त त्यो हिसाबले तपाईँले जुन नर्मल हस्पिटल्सहरू छ जसलाई कोभिड बिरामी नहेर्ने भने चाहिँ उहाँहरूले अलिकति पनि कुनै बिरामी आशंका भयो भने उहाँहरूले अर्को अस्पतालमा डाइभर्ट गरिदिइहाल्नुहुन्छ, यता राख्नुहुन्न। त्यस कारण यो अस्पतालमा कोभिड लागेको बिरामी आउन सक्ने सङ्ख्या निकै कम छ। र यो बाहेक पनि यदि तपाईँलाई फिल हुन्छ, तपाईँलाई आफ्नो परिवारप्रति माया लाग्छ, तपाईँहरू एक हिसाबले एज ए ह्युमन नेचर पनि म सक्दिनँ भन्नुहुन्छ भने it's okay, no problem. तपाईँ सोसियल डिस्टेन्सिङ राख्नुहोस्, तपाईँ स्वास्थ्यकर्मीसँग सोसियल डिस्टेन्सिङ राख्नुहोस्, तपाईँ बरु त्यो हिसाबले स्वास्थ्यकर्मीहरूलाई केही समय आफ्नो घरै आउन नदिनुहोस्, नो प्रब्लम, यसमा केही प्रब्लम छैन। उहाँहरूसँग कम बोल्नुहोस्, नो प्रब्लम, यसमा त केही इस्यु नै भएन। हामीले खोजेको नै यही हो, कोही पनि तपाईँको घर नआओस्, तपाईँ कसैको घर नजानुहोस्, अहिले कम बोल्नुहोस्, आफ्नै घरमा बस्नुहोस्, हामीले खोजेकै यही गर्नुहोस्। तर र यो कुरा सबै म्युचुअलिजममा हुनसक्छ, सौहार्दतामा। तपाईँहरू भन्नुहोस् उहाँलाई फोनमा, तपाईँहरू यो अस्पतालमा काम गर्नु रहेछ, कृपया अहिले केही समय हाम्रो अस्पतालमा घरमा नआउनुहोस्, हामीसँग कन्ट्याक्ट ब्रेक गरौँ, हामीले खोजेको नै यही हो, नो प्रब्लम। तर यति सजिलो बाटो हुँदाहुँदै, यति इन्फर्मेसन हुँदाहुँदै पनि आफ्नो घरबाट बहिष्कार गर्ने, बसेको ठाउँबाट निकाल्ने, समाजले नकारात्मक दृष्टिकोणले हेर्ने, यसो गरेपछि अन्ततोगत हाम्रो समाजमा यो स्थितिमा जब स्वास्थ्यकर्मीहरूको अभाव छ नेपालमा पहिलेदेखि, यस्तो स्थितिमा एकदम नकारात्मक असर कस्तो आउँछ भने, मानिलियो तपाईँले कुनै स्वास्थ्यकर्मीलाई आफ्नो घरबाट जानु भन्नुभयो, एउटा परिवारले तपाईँहरू आफ्नै अस्पतालमा बस, यहाँ बस्नु पर्दैन भन्नुभयो भने स्वास्थ्यकर्मीसँग दुईटा अप्सन रहन्छ, कि त उसले परिवार त्याग्नु पर्यो, समाज त्याग्नु पर्यो, घर त्याग्नु पर्यो, कि त जागिर त्याग्नु पर्यो। यस्तो स्थितिमा धेरैले जागिर पनि त्याग्न सक्छन्। अब यो अर्को स्वास्थ्यकर्मीहरूले पनि हेर्छन् यो कुरो, फलानो नर्सलाई त, फलानो डक्टरलाई त, फलानो एचएलाई, फलानो ल्याबमा काम गर्ने मान्छेलाई त यस्तो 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 पो गरे भन्दा अब मैले पनि अर्को पनि हतोत्साही हुने भयो, ऊ पनि डराउने भयो। त्यो हिसाबले यो बिचमा के हुने भयो भने बिस्तारै बिस्तारै यदि सबैले आफ्नो जागिर छोडेर जान थाले भने अन्ततोगत पछि कोभिड फैलियो भने कसले चाहिँ स्वास्थ्य सेवा दिने? र मानिलिऊ त्यही अवस्थामा तपाईँलाई पनि कोभिड भयो भने तपाईँ कुन सोचले फेरि अस्पताल जानुहुन्छ कि मलाई उपचार गरिदेऊ भनेर? यो कुरा आफूले समीक्षा गर्नुपर्ने कुरा हो कि यो स्थितिमा जब देशमा एउटा भयावहको स्थिति छ भने हामी सबै नेपाली मिलेर लड्ने कि फुट्ने? र मैले भनी तपाईँलाई अन्ततोगत फेरि यो कुरा पनि भन्छु कि यसमा डर त त्यस्तो रहेनछ। यदि कोभिड अस्पतालमै काम गर्ने स्वास्थ्यकर्मी हुनुहुन्छ भने उहाँलाई त सरकारले नै आफै राख्ने रहेछ, घर पठाउँदै पठाउँदैन। कोभिड नलागेको अस्पतालमा कोभिड हुने सम्भावना निकै कम छ। तर त्यस्ता व्यक्तिसँग पनि तपाईँलाई डर छ भने नो प्रब्लम, मैले अहिले भने तपाईँ सोसियल डिस्टेन्सिङ राख्नुहोस्, तर कृपया म तपाईँलाई हात जोडेर भन्छु, कृपया म रिक्वेस्ट गर्छु, कृपया यी उहाँहरूलाई सोसियली डिमोरलाइज नगर्नुहोस्, उहाँहरूलाई एक हिसाबको के भन्छ हतोत्साह नगराइदिनुहोस्। यो गर्दा के हुन्छ भने अन्ततोगत उहाँहरूको मनोबल टुट्छ र उहाँहरूले आफ्नो जागिर पेसै छोड्नुपर्ने स्थिति आउन सक्छ र त्यो आयो भने निकै भयावह हुन्छ। र अन्ततोगत म एउटा कुरा के भन्न चाहन्छु, मैले स्वास्थ्यकर्मी भन्ने जुन शब्द लिएको छु, यो स्वास्थ्यकर्मी मैले डक्टरमा मात्रै निहित गरेको होइन। डक्टर स्वास्थ्यकर्मी हो, एचए स्वास्थ्यकर्मी हो, सिएमए स्वास्थ्यकर्मी हो, अहेब स्वास्थ्यकर्मी हो, नर्स स्वास्थ्यकर्मी हो, हाम्रो हस्पिटलमा काम गर्ने एक्सरे गर्ने डाक्टर साहबहरू स्वास्थ्यकर्मी हो, एक्सरेमा युज हुने टेक्निसियन स्वास्थ्यकर्मी हो, त्यहाँ काम गर्नुमा त्यहाँ तपाईँले जति पनि क्लर्क्स त्यहाँभित्र कामहरू गर्नुहुन्छ, एउटा सानो टिकट काट्नेदेखि लिएर सबै स्वास्थ्यकर्मी हो, त्यहाँको फोहोरहरू उठाउने व्यक्तित्वहरू स्वास्थ्यकर्मी हो। र हामीहरू एक अर्का बिना अपुरो छौँ। जति नै राम्रो अस्पताल भए पनि यदि फोहोर कसैले उठाइदिएन भने त्यो अस्पतालबाट अरू रोग फैलिन्छ। जति नै सुकै राम्रो ल्याब भए पनि त्यहाँको सिस्टर्सहरूको या नर्सहरूको टिम राम्रो भएन भने त्यो लागू नै हुन सक्दैन। त्यसकारण यो हाम्रो जुन प्यानल छ अहिलेको समाजमा चाहिँ के भएको छ भने मैले 3-4 दिनदेखि नराम्रो कुरो सुनेको, आमूल यो स्वास्थ्यकर्मीको जुन टिम छ उहाँहरूलाई चाहिँ नेगेटिभ टार्गेट दिइरहेछ।
यसको लागि म फेरि जाँदा जाँदै तपाईहरुलाई के भन्छु भने कृपया यस्तो स्थितिमा हामी हाम्रो समाजलाई र हाम्रो देशलाई साथ दिउँ र हामी सबै मिलेर यो रोगको विरुद्ध लड्न चाहिँ अगाडि बढौँ। धन्यवाद।